3 जना 4 जना चाहिँ 5 जना नै हो सचिवहरू बोल्नुभयो र आफ्ना लागेका विषयवस्तुहरू राख्नुभयो र गहिरोसँग सबैले हिजोदेखि आजसम्मका आफूलाई लागेका अनुभूतिहरू, अनुभवहरू सबै त्यहाँ राख्नु भएको छ र भोलि फेरि बाँकी 4 जना सचिवहरू राख्न बाँकी छ र उहाँहरूले राखिसकेपछि अनि हामी प्रस्तावित 11वटा एजेन्डा जो प्रस्तुत छ त्यसमा छलफलमा जान्छौँ र 11:30 बजेबाट भोलि बैठक सुरु हुन्छ र बिचबिचमा अध्यक्षले यसो बैठकलाई दिशानिर्देशन पनि गर्नुभएको थियो। यसरी जाँदा ठिक होला, यसरी राख्दा ठिक होला भन्ने पोजिटिभली राख्नु भएको थियो। र अब हिजो कैयौँ बैठकमा भएका चिजहरू अलि अतिरञ्जित पाराले बाहिर आएका छन्। मलाई के लाग्छ भने म जुन स्कुलिङबाट आएको छु, हरेक चिजहरू बैठकमा गरिने कुरा ती के हुन्छन् भने त्यहाँभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने भन्ने लागेका विषयवस्तु हुन्छन्। तर त्यसलाई चाहिँ हामीले जे पार्टीको मुख्य लाइन हो त्यो लाइन बाहेक बाहिर बोल्नुहुन्न भन्ने लाग्छ मलाई। नै मैले उहाँहरू जसले तपाईँहरूलाई यसो स्रोत तपाईँहरूको छ त्यही स्रोतलाई इङ्गित गरे हो, तपाईँहरूलाई होइन। र हामी एकदम पार्टीको अनुशासन विधि पद्धतिमा जे दिनुपर्ने हो त्यो दिनुपर्छ। बाहिर आफ्ना लागेका विषयवस्तुहरू हाम्रो कमिटी छ, त्यो कमिटीमा गर्ने कुरा हुन्। र आज जो जो कमरेडहरू हामीले राख्यौँ आफूलाई लागेका विषयवस्तुहरू सबै राखेका छ। अब यो मैले सबै लागेका कुरो यहाँ भन्ने कुरो होइन, भोलि बैठकको अन्तपछि जे निर्णय हुन्छ त्यो तपाईँहरूको बिचमा आउँछ। धन्यवाद।
Extreme Energy Drink.